दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
रासपा सभापति रवि लामिछानेले भेटे भारतीय गृहमन्त्री अमित शाह। भारतीय विदेश मन्त्रालयको प्रतिक्रियापछि भीम रावलले मागे प्रधानमन्त्रीको धारणा। काठमाडौँ विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि सिफारिस समिति गरियो गठन। नेपालले भारतको सीमा मिचेको भनाइबाट प्रधानमन्त्री बालेन शाह भए ब्याक। दरबार हत्याकाण्डको छानबिन गर्न ज्ञानेन्द्र शाहीको माग। राष्ट्रपति पौडेलको बयान लिन अझै पनि गरियो सुझाव। लिपुलेख प्रयोगको सन्दर्भमा नेपालले पठाएको कूटनीतिक नोटको भारतले के दियो त जवाब, यस विषयमा विशेष जानकारी। बालेन सरकारसँग के चाहन्छ त अमेरिका, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। भाजपाको मुख्यालयमा रवि लामिछानेको भव्य स्वागत, के दिए त प्रतिक्रिया, यस विषयमा विशेष जानकारी। सभामुखको भूमिकाप्रति शङ्कर पोखरेलको प्रश्न, संसदीय समिति मार्फत छानबिनको गरियो माग। भारतमा दिनभर रविको उच्च स्तरीय भेटघाट, तर उठेन सीमाको विषयमा कुरा। नेपाल भारत सीमा विषयमा तेस्रो पक्षको भूमिका छैन भन्ने दिल्लीको भनाइको सम्भाव्य के हो त, यस विषयमा महत्त्वपूर्ण जानकारी। हर्कको प्रश्न, प्रधानमन्त्री जस्तो मान्छे यसरी चिप्लिन पाइन्छ त भन्दै उठाए गम्भीर प्रश्न। प्रधानमन्त्रीले माफी नमागेसम्म सदन अवरोध जारी रहन्छ, नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाको भनाई। पूर्णबहादुर खड्कालाई सदस्यता नवीकरण नगरी अवकाश पाएको बुझ्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसका नेताले दिए यस्तो चेतावनी। धवल शमशेरलाई राप्रपामा फिर्ता हुन अध्यक्ष राजेन्द्र लिङदेलको आग्रह। श्रीमानको हत्या आरोपमा श्रीमती सहित 3 जना व्यक्ति परे पक्राउ। भिजिट भिसामा मलेसिया जान लागेका नेपाल एयरलाइन्सका कर्मचारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट परे पक्राउ। सुकुम्बासी समस्या समाधानका लागि फेरि अर्को समिति गठन। कस्ता छन् त पुराना आयोगहरू, यस विषयमा महत्त्वपूर्ण जानकारी। काठमाडौँ विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि सिफारिस समिति गरियो गठन। सभामुखको अनुहार निन्याउरो हुँदै गयो, प्रधानमन्त्रीले सदनमा आएर जवाब दिनुपर्छ, आशिका तामाङको भनाई। 6 करोड भन्दा बढी ठगी आरोपमा पक्राउ परेकी टिकटकर तुलसा कलेक्सनको थुनछेक बहस रह्यो अधुरो। भारत भ्रमणमा रहेका रवि लामिछानेका समर्थक र विरोधी बीच सामाजिक सञ्जालमा एआई तस्बिरको जुहा। काठमाडौँमा 5000 जना चाहेको बेला उभ्याउन सक्ने आधार तत्काल तयार गर्न एमाले महासचिव शङ्कर पोखरेलले दिए निर्देशन। रासपाले भन्यो, प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको भन्दै दियो प्रतिक्रिया। सिद्धार्थ बैंकद्वारा भूकम्प प्रभावित जनप्रिय आवासीय विद्यालयको भवन पुनर्निर्माणका लागि गरियो हस्तान्तरण। परलोपाको महाधिवेशन असोजमा पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणीप्रति गरियो खेद व्यक्त। त्रिभुवन विमानस्थलबाट 54 लाख भन्दा बढी रकमसहित नेपाल एयरलाइन्सका कर्मचारी परे पक्राउ। सहकारी व्यथिति प्रतिवेदन कार्यान्वयनमा 14 कर्मचारीलाई सोधियो स्पष्टीकरण। बालेन सरकारले उठाएको गम्भीर मुद्दालाई कसरी सम्बोधन गर्छ त भन्दै प्रतिपक्षले गरे यस्तो चेतावनी। अब पुरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। भारत भ्रमणमा रहेका सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र भारतीय गृहमन्त्री अमित शाहबीच भेटवार्ता भएको छ। 5 दिने भारत भ्रमणका क्रममा सोमबार दिल्ली गएका रासपा सभापति रवि लामिछानेले मंगलबार साँझ गृहमन्त्री शाहसँग भेटवार्ता गरेका हुन्। सभापति रवि लामिछानेले यस अगाडि आजै भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीन र भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि भेटवार्ता गरेका थिए। भेटका क्रममा के कुराकानी भयो त भन्ने विषयमा रवि लामिछानेको टिमबाट अहिलेसम्म आधिकारिक जानकारी भएको छैन। लगातार पछिल्लो समय भारत र नेपालको सीमा विवादमा उठिरहेका प्रश्नहरूको विषयमा रवि लामिछानेले भारतीय पक्षसँग कुरा राखेको अनुमान समेत गरिएको छ। पछिल्लो समय भारत र नेपालको सीमा विवादलाई जसरी भए पनि सत्तारूढ दलको तर्फबाट रवि लामिछानेले अब टुङ्ग्याउनु पर्ने माग समेत गर्दै आइरहेका छन्। खास गरी उनले पछिल्लो समय भारतीय मिडियामा दिएको अन्तर्वार्तामा बताएका थिए कि यो कुरा दुई देशको आपसी सम्बन्धको विषयलाई लिएर भएको कारणले पनि दुई देशका प्रमुखहरू बीच हुने कुराले एकदमै महत्त्वपूर्ण योगदान गर्न सक्ने उनको तर्क समेत रहेको थियो। खास गरी उनले पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले बोलेको विषयलाई पनि सामाजिक सञ्जालमा व्यग्र रूपमा यसरी नफैलाउन सबैलाई अनुरोध समेत गरेका थिए। खास गरी प्रधानमन्त्रीज्यूले यसरी भन्नुभएको होइन कि जसरी नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुको अर्थ नेपाल र भारतको सीमामा भएका केही क्रस बोर्डरको समस्याको कारणले पनि यो विषय निकालिएको हो भनेर उनले तर्कसङ्गत यो कुरा राखेको बुझिएको छ। यस्तै नेपालका प्रधानमन्त्री बालेन शाह बालेनले गत आइतबार प्रतिनिधि सभामा नेपालले पनि भारतको भूमि मिचेको भन्ने आशयको अभिव्यक्ति दिएको भन्दै पत्रकारले भारतको धारणा सोद्धा भारतको विदेश मन्त्रालयले प्रवक्ताले यस्तो बताएका छन्। प्रधानमन्त्रीले आइतबार संसदमा बोल्दै भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनेका थिए। रवि लामिछाने भारत भ्रमणमा विगतको भन्दा फरक देखिएको छ। प्रधानमन्त्री बालेनको बोलीले सङ्कट बुझ्ने सङ्केत समेत बचाउदेखि राजीनामा मागसम्म गरिएको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर नेपालमा चौतर्फी विरोध भइरहँदा भारतको विदेश मन्त्रालयले दिएको यो अभिव्यक्ति असहमति हुनुपर्ने कारण नरहेको नेपाल भारत मामिलामा लामो समयदेखि लेख्दै तथा बोल्दै आएका पत्रकार युवराज घिमिरेले बताउँदै आइरहेका छन्। दुईवटा मुलुकले सिद्धान्तरत सिद्धान्त स्वीकार गरेर अगाडि बढेको कारणले पनि यसमा असहमत हुनुपर्ने कारण छैन, देश सञ्चार .कमका प्रधान सम्पादक रहेका घिमिरेले भनेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने भारतको सत्तारूढ दल भाजपासँग दिल्लीमा भेटवार्ता गरेका छन्। पछिल्लो समय लगातार नेपालका उच्च स्तरीय टोलीहरूलाई भारतले बोलाइरहेको अवस्थामा प्रधानमन्त्री बालेन शाह नगएर रवि लामिछानेलाई पठाएको समेत कुराकानी बाहिर आएको थियो। मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले नेपाल र भारत बीचको सीमा सम्बन्धी विषयलाई विद्यमान द्विपक्षीय संयन्त्र मार्फत सम्बोधन भइरहेको भन्दै भारतले यसमा कुनै तेस्रो मुलुकको भूमिका नरहेको बताएका हुन्। प्रधानमन्त्री शाहले संसदमा आफूले गरेको पहिलो सम्बोधनमा नेपाल भारत सीमा विवाद समाधानमा युकेको पनि भूमिका हुन सक्ने अभिव्यक्ति दिएका थिए। त्यसले विवाद निम्त्याएपछि परराष्ट्र मन्त्रालयका प्रवक्ताका तर्फबाट जारी भएका विज्ञप्ति उक्त भनाई मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भौगोलिक अधिकारसँग सम्बन्धित रहेको समेत बुझिएको छ। पत्रकारहरूको जिज्ञासाहरूको जवाब दिने क्रममा भारतले विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले नेपाल भारत सीमाबारे प्रधानमन्त्री शाहको भनाइ र त्यस पछाडि परराष्ट्र मन्त्रालयले निकालेको वक्तव्य आफूहरूले हेरेको जनाएका छन्। भारत नेपाल सीमाको लगभग 98% हिस्सा निर्धारण भइसकेको छ, तथापि केही हिस्सामा सुल्झाउन अझै पनि बाँकी रहेको छ। जयसवालले पत्रकारहरूसँग कुराकानी गर्दै यो कुरा बताएका थिए। गण्डक नदीको बहावमा परिवर्तन भएको कारणले पनि यो परिस्थिति आएको हो। यसबाहेक सीमाका निर्धारित हिस्साहरूमा सीमावार कब्जा र 10 गजाका अतिक्रमणको मामिला पनि छन्, जसको संयुक्त रूपमा मानचित्रण गर्नुपर्ने आवश्यकता रहेको समेत उनले जानकारी दिएका हुन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले प्रधानमन्त्री बालेन शाहले संसदमा आएर माफी माग्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठक पछाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको भन्दै माफी माग्नुपर्ने जानकारी समेत दिएका छन्। भारतलाई रिझाउने हिसाबले बोलेको हो कि भन्ने शङ्का उत्पन्न भएको उनको भनाइ समेत रहेको छ। उहाँले बोल्नु भएको सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न। उहाँले जे बोल्नु भएको छ त्यसले हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा हुने देखिन्छ। त्यसले गर्दा पनि त्यो बोलिसकेपछि विभिन्न ठाउँमा भारतीय सेनाहरू हात हतियार लिएर प्रवेश गरेका छन्। विभिन्न खालको योजनाहरू रोकिए भन्ने कुराहरू पनि आइरहेका छन्। उहाँले आफ्नो गलत भनाइलाई सच्याएर सदनमा माफी माग्नुपर्छ, हर्कराज साम्पाङले भनेका छन्। प्रधानमन्त्री शाहको नेपालले भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्तिले देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा हुने देखिएको उनको भनाइ समेत रहेको छ। प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र यसरी चिप्लिन पाइन्छ र उनले प्रश्न सोधेका छन्। अर्को कुरा मलाई अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन, 17 गते थिएन, आइतबार बिदाको दिन संसद राख्नु भएछ, उहाँ बोल्नु भएछ। सायद रविजी 18 गते भारत जानै पर्ने कारणले पनि आकस्मिक बैठक बोलाउनु पर्ने भयो कि त्यो पनि हुन सक्छ, उनले प्रश्न समेत गरेका छन्।